के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही पुस 10 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु इङ्ग्लिस जिरो लेभलबाट बेसिकदेखि मसँग सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988 र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको माध्यमबाट नै दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई नेपालीलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने केही ट्रान्सलेसन ट्रिक्सहरू सिकाउन गइरहेको छु। धेरैजनालाई यो प्रब्लम छ कि नेपालीमा त दिमागमा सेन्टेन्सेस आउँछ हैन, बोल्नको लागि इङ्ग्लिस जानेको छैन, इङ्ग्लिसमा सेन्टेन्स कसरी बनाउने। सो नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने केही सर्टेन ट्रिक्सहरू छन्, ती ट्रिक्सहरूको बारेमा आजको भिडियोमा म तपाईहरुलाई डिटेलमा सिकाउन गइरहेको छु। यदि तपाईहरुले यी ट्रिक्सहरू, मैले आज सिकाउने ट्रिकहरू राम्रोसँग सिक्नुभयो, प्र्याक्टिस गर्नुभयो भने मैले आज सिकाउँदैमा तपाईले आजको आज जम्मै जान्ने हुँदैन कि, यसलाई राम्रोसँग अभ्यास गर्नुपर्छ तरिका। ओके, यसरी यो ट्रिक्सहरू चाहिँ तपाईले प्र्याक्टिस गर्नुभयो भने चाहिँ सेन्टेन्स बनाउन नजान्ने भन्ने हुँदै हुँदैन, कन्फर्म हुँदैन। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। साह्रै इम्पोर्टेन्ट भिडियो छ यो। ओके, र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। सो आजको टपिकै छ ट्रान्सलेसन ट्रिक्स, नेपालीलाई इङ्ग्लिसमा उल्था कसरी गर्ने त्यसका केही ट्रिकहरू है त। अब हेर्नु, मैले मेरो हरेक भिडियोमा भन्दै आइरहेको छु कि सेन्टेन्स बनाउने एउटा मेन फर्मुला हुन्छ कि मुख्य फर्मुला एउटै हुन्छ, जम्मा एउटाभन्दा बढी फर्मुला तपाईँले कण्ठ गर्नै पर्दैन। र त्यो फर्मुला हो यो subject, helping verb, main verb र अब्जेक्ट। कुनै पनि सेन्टेन्स, जस्तोसुकै सेन्टेन्स पनि तपाईँले यही फर्मुलाबाट बनाउन सक्नुहुन्छ क्या, हैन। र यो फर्मुला चाहिँ हाम्रो पोजिटिभ सेन्टेन्सको फर्मुला हो, पोजिटिभ। अब हामीले डेली लाइफमा बनाउने सेन्टेन्स त नेगेटिभ पनि हुन्छ। अब मैले हरेक भिडियोमा सिकाउने गरेको छु कि पोजिटिभ सेन्टेन्स बनाउँदा यो फर्मुला हुन्छ, अब नेगेटिभ सेन्टेन्स बनाउँदा चाहिँ अर्कै फर्मुला कण्ठ गर्नु पर्दैन क्या। तपाईँले दिमागमा के हुनु पर्यो, नेगेटिभ बनाउँदा हेल्पिङ भर्बमा नट थपिदिने, सिद्धो, नेगेटिभ सेन्टेन्स बन्यो। कुनै पनि सेन्टेन्समा हेल्पिङ भर्बमा नट थपिदिएपछि नेगेटिभ सेन्टेन्स बन्यो, होइन। त्यसपछि अब यदि क्वेसन बनाउनु पर्यो भने के गर्ने, यो जुन हेल्पिङ भर्ब छ त्यसलाई सब्जेक्टको अगाडि लगिदिएपछि क्वेसन बन्यो। ल हेर्नुहोस्, नेगेटिभ बनाउन के गर्ने रहेछ, हेर्नुहोस् है, यो कुरो बुझ्नुहोस् है। नेगेटिभ बनाउन के गर्ने रहेछ भने हेल्पिङ भर्बको पछाडि एचबी भनेको हेल्पिङ भर्ब, हेल्पिङ भर्बको पछाडि नट थपिदिने। दुईमा क्वेसन सोध्नु पर्यो भने के गर्ने, हेल्पिङ भर्बलाई सब्जेक्टको अगाडि लगिदिने के, हेल्पिङ भर्बलाई कहाँ लाने, अगाडि लाने। ल यति जानेपछि त बनिहाल्यो नि सेन्टेन्सेस। यदि तपाईँको अब के, किन, कहाँ, कसरी, कहिले, कस्तो भन्ने डब्लुएच क्वेसन छ भने अब पहिला डब्लुएच वर्ड राख्ने, त्यो डब्लुएच वर्ड छ नि जुन, त्यसपछि अनि फेरि हेल्पिङ भर्ब भइहाल्यो, अनि फेरि के हुन्छ, सब्जेक्ट हुन्छ। यो रुल लगाउने। यस विषयमा मैले धेरै भिडियोमा सिकाएको पनि छु। ओके, ल पहिला त यो जान्नै पऱ्यो नि, किनकि पोजिटिभ सेन्टेन्स पनि हामीले बनाउँछौँ, नेगेटिभ पनि बनाउँछौँ, क्वेसन पनि बनाउँछौँ। नेगेटिभ बनाउन हेल्पिङ भर्बको पछाडि नट हालिदिने, क्वेसन सोद्धा हेल्पिङ भर्बलाई सब्जेक्टको अगाडि लगिदिने। यति भएपछि पोजिटिभ नेगेटिभ क्वेसन सबै बन्यो है सेन्टेन्स स्ट्रक्चरको लागि। यो चाहिँ सेन्टेन्स बनाउने सूत्र हो क्या। र तपाईँले यो एउटा सूत्र जानेपछि यो जुन छ नि subject, helping verb, main verb, object, यो सूत्र जानेपछि नेगेटिभ क्वेसनको, नेगेटिभको पनि क्वेसनको पनि आफै बनेकै सूत्र कण्ठ गर्नै परेन होइन, यो भयो। त्यसपछि अर्को हेर्नु, अब तपाईँलाई कुनै एउटा सेन्टेन्स दिमागमा आयो भने तपाईँले के हुनु पर्यो भने त्यो सेन्टेन्स ग्रामरको कुन स्ट्रक्चरमा पर्छ त। पहिलो नम्बरमा तपाईँले के पत्ता लगाउनु पर्यो भने एक नम्बरमा त्यो ग्रामरको कुन स्ट्रक्चरमा छ चिन्ने, कुन स्ट्रक्चरमा छ चिन्ने, स्ट्रक्चर वा कुन टपिकको सेन्टेन्स हो त्यो चिन्ने, स्ट्रक्चर वा टपिक चिन्ने सेन्टेन्सको, यो काम गर्नु पर्यो। अब यसको लागि त तपाईँले ग्रामर सिकाइ नै हुनु पर्यो नि त। फेरि अब तपाईँलाई ग्रामर केही पनि आउँदैन भने त तपाईँले कसरी चिन्नुहुन्छ? जस्तै यो सेन्टेन्स चाहिँ यो टेन्सको पर्यो, यो सेन्टेन्स यो टेन्सभित्रबाट पर्यो, यो प्रेजेन्ट कन्टिन्युस टेन्स हो, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हो, यो पास्ट पर्फेक्ट हो भन्ने कुरा त तपाईँले त्यो सिकेपछि मात्र थाहा हुन्छ।
त्यस कारणले पहिलो कुरा त सिक्ने नै हो। नसिकी त जतिसुकै सर्टकट भए पनि होइन, जतिसुकै सर्टकट तरिका खोजे पनि छैन, त्यो सर्टकट तरिका हुँदै हुँदैन। सिक्नको लागि राम्रोसँग अभ्यास गरेर नै अगाडि बढ्नुपर्छ। तर अभ्यास कसरी गर्ने, कुन तरिकाबाट गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ है त। पहिला सुरु स्ट्रक्चर वा टपिकलाई चिन्ने। दोस्रो कुरो त्यो सेन्टेन्स पोजिटिभ छ कि नेगेटिभ छ कि अथवा कुनै क्वेसन पो हो कि त्यो पनि चिन्ने, हेरेरै चिनिन्छ त्यो त। अनि जब तपाईँले यो स्ट्रक्चर वा टपिकलाई चिन्नुहुन्छ नि, त्यसपछि तपाईँको दिमागमा यो हेल्पिङ भर्ब लाग्छ भने ठ्याक्कै थाहा हुन्छ क्या, यो मेन भर्ब लाग्छ भने ठ्याक्कै थाहा हुन्छ तपाईँले टेन्सहरू चिनिसकेपछि। किनकि प्रत्येक टेन्सको हेल्पिङ भर्ब र मेन भर्ब त तपाईँलाई याद हुनुपर्छ। हेल्पिङ भर्ब र मेन भर्ब जानेपछि सजिलो छ है। अनि अर्को कुरा के हुन्छ, 3 नम्बरमा के हुन्छ, मैले के भने हेल्पिङ भर्ब र मेन भर्बको फर्म भनेको V1, V2, V3, V4, V5 कुन लाग्छ थाहा पाउने, मेन भर्बको भर्ब फर्म चाहिँ पत्ता लगाउने। र यसको लागि तपाईँले के सिक्नुपर्छ, स्ट्रक्चर सिक्नुपर्छ है, यो नसिकी हुँदैन, ग्रामरको टपिक सिक्नुपर्छ। त्यसपछि 4 नम्बरमा तपाईँले के पत्ता लगाउने भने त्यो सेन्टेन्सको सब्जेक्ट र अब्जेक्ट कसरी चिन्ने यो पत्ता लगाउने, र सब्जेक्ट अब्जेक्ट चिन्ने। अब सब्जेक्ट र अब्जेक्टलाई कसरी चिन्ने भन्ने कुरा मैले एउटा भिडियोमा डिटेलमा सिकाएको छु, यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यो भिडियो गएर हेर्नुहोला, सब्जेक्ट र अब्जेक्टलाई आइडेन्टिफाई गर्ने तरिका। ओके, ल यति कुरा जानिसकेपछि त अब हामी सेन्टेन्स बनाउन सक्ने हुन्छौँ त होइन। तर मैले भने जस्तो सजिलो त छैन, फुत्त भन्न पो सजिलो भयो त्यो एकैछिनमा, तर यति कुरा जान्नलाई ग्रामरहरू सिक्नलाई त टाइम लाग्छ नि। सिकेको मान्छेलाई हो यो आइडिया, ग्रामरै नसिकेको मान्छेलाई त बहुत गाह्रो हुन्छ है। अब ग्रामरको टपिकहरू, टेन्सहरू, मोडल भर्ब्सहरू सिक्नु पऱ्यो, किनकि हामीले अब यो युज गर्ने हेल्पिङ भर्बहरू कुनै टेन्सको हुन्छ, कुनै मोडल भर्बको हुन्छ, सेन्टेन्स अनुसार हुन्छ। कस्तो सेन्टेन्स तपाईँको दिमागमा बनाएको छ त्यही अनुसारको स्ट्रक्चर हामीले युज गर्नुपर्ने हुन्छ है। यति जान्नुभयो भने अब हामी सक्छौँ सेन्टेन्स बनाउन। अब इक्जाम्पलमा जाउँ है त। अब म इक्जाम्पलबाट सबै भन्दै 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 सिकाउँछु है। भिडियो जतिसुकै लामो होस् I don't care, तपाईँले सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो, that's it. जो साथीहरूले बेसिक कुराहरू अलरेडी सिक्नु भएको छ उहाँहरूले आफै बनाउने कोसिस गर्नुहोस्, जसले सिक्नु भएको छैन पहिला सिक्नुहोस् अनि कोसिस गर्नुहोस्। पहिलो सेन्टेन्स हेरौँ, तिमीले यो काम पुरै ओके यो प भयो जसरी यो म, तिमीले यो काम पुरै समर्पणका साथ गर्नुपर्छ। अब हेर्नु यो सेन्टेन्सको लास्टमा हेर्नु, अन्तिममा हेर्नुपर्छ कि स्ट्रक्चर यिनीहरूलाई गर्नुपर्छ, गर्नुपर्छ। अब यो पर्छ भने चाहिँ के लाग्छ यसमा, कुन स्ट्रक्चर लाग्छ भनेर पहिला चिन्नु पऱ्यो क्या, भर्खर भने टपिक सिक्नु पऱ्यो। तिमीले यो काम पुरै समर्पणका साथ गर्नुपर्छ भनेपछि कसैले कसैलाई कुनै एडभाइस दिइरहेछ, यसो गर्नुपर्छ भनेर, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दाखेरि त्यहाँ हाम्रो जहिले पनि युज हुन्छ should plus V1। यो स्ट्रक्चर थाहा भयो तपाईँलाई अब होइन। यति थाहा भएपछि अब यो सेन्टेन्स त पोजिटिभ सेन्टेन्स हो, यहाँ काइन्ड not लाग्दैन है त। ल अब रुल अनुसार जाउँ। सबैभन्दा पहिला सुरु के आउँछ अरे, मेन फर्मुला के भनेको छु, subject helping verb main verb object. Subject के हुन्छ, तिमीले गर्ने हो सब्जेक्ट you. अब युमा त्यही सुड लाग्यो हेल्पिङ भर्ब, हेल्पिङ भर्ब नै के भयो, सुड भयो। यो सुड चाहिँ मोडल भर्ब है। You should भनेको तिमीले, अब गर्नुपर्छ भन्नलाई V1 के छ, गर्नु काम, you should do, तिमीले गर्नुपर्छ। अब के गर्नुपर्छ तिमीले, अब्जेक्ट पत्ता लगाउन के भनेर सोध्नुपर्छ। सब्जेक्ट र अब्जेक्ट पत्ता लगाउने भिडियो हेरेपछि मात्रै बुझ्नुहुन्छ यो कुरा है। के भन्दा यो काम, this work. अब पुरै समर्पणका साथ भन्नलाई के भन्ने, विथ फुल, समर्पणलाई भन्छ इङ्ग्लिसमा डेडिकेसन। ल, you should do this work with full dedication. अब तपाईँले सुडको बारेमा सिक्नु भएको छ भने नै यो सेन्टेन्स बनाउन सक्नुहुन्छ, सुडको बारेमा सिक्नु भएको छैन भने गाह्रो हुन्छ नि त होइन। You should do this work with full dedication है त। यो त पोजिटिभ भयो। अब मानौँ तपाईँले नेगेटिभ बनाउनु पऱ्यो भने के हुन्थ्यो, यो सुडको पछाडि नट थपिदिने, you should not do this work with full dedication भनेको तिमीले यो काम पुरै समर्पणका साथ गर्नु हुँदैन, नेगेटिभ भयो। अब यसमा मानौँ न यो सुडलाई अगाडि ल्याइदियो भने के हुन्छ, क्वेसन भयो, should you भयो, should you do भन्यो भने क्वेसन हुन्छ।
सबै खालको सेन्टेन्स हामी यही तरिकाले बनाउन सक्छौँ। ओके, अब नेक्स्टमा जाउँ। यो प्र्याक्टिस सेन्टेन्सेस हो है। यहाँबाट पुरै ग्रामर सिकाउन सम्भव छैन। ग्रामर सिक्नको लागि मैले सिकाएको टपिकहरू सिक्नु पऱ्यो। जस्तै मैले युट्युबमा सुडको पुरै युजहरू सिकाएको छु, तपाईँले त्यो सुडको भिडियो हेर्नु पऱ्यो, सिक्नु पऱ्यो, अनि यस्तो सेन्टेन्स त आफै बनाउनुहुन्छ, म सिकाउनै पर्दैन। दोस्रो सेन्टेन्स छ, के हिजो ऊ तपाईँलाई भेट्न आयो? हेर्नु यहाँ के हो, के ऊ हिजो तपाईँलाई भेट्न आयो? लास्टमा हेर्नु है, आयो, पास्टको कुरा गरेको, सिम्पल पास्ट हो, सिम्पल पास्ट टेन्स हो भनेर चिन्नु पऱ्यो। अब यो चिनेपछि यो फेरि के हो? सिम्पल पास्टको यस नो क्वेसन हो। यो के हो? Yes no question, yes no question. अनि फेरि सिम्पल पास्टका केही रुलहरू सिक्नु पऱ्यो। जस्तै सिम्पल पास्टको पोजिटिभ सेन्टेन्समा V2 लाग्छ, तर नेगेटिभ सेन्टेन्समा फेरि डिड लाग्छ। Did use गरेपछि V2 use गर्न मिल्दैन, V1 use गर्नुपर्छ, यो थाहा हुनु पऱ्यो। अनि क्वेसन सोद्धा पनि डिड लाग्छ अनि V1 use गर्नुपर्छ। अब यो चाहिँ रुल हो क्या सिम्पल पास्टको, यसबारेमा नि मैले डिटेलमा सिकाएको छु, बस भिडियो चाहिँ हेर्नु पऱ्यो। ओके, ल डिड र V1 लाग्छ यसमा है त। अनि यो त क्वेसन हो नि त, क्वेसन भएपछि हेल्पिङ भर्ब यसमा डिड हुन्छ, मेन भर्ब V1 हुन्छ। अब डिडबाट सुरु गर्नु पऱ्यो, किनकि क्वेसन सोद्धाखेरि हेल्पिङ भर्ब अगाडि आउँछ भनेर मैले अहिले भनेको थिएँ होइन। यसमा के भन्ने भयो? Did helping verb, subject ऊ हो नि त, भेट्न आउने त ऊ हो, did he. अब भेट्न आयो भन्दाखेरि के हुन्छ यसमा? मेन भर्ब त कम हो, did he come भनेको के ऊ आयो भन्ने भयो। अब भेट्नलाई टुले जोड्नुपर्छ अर्को भर्बलाई, to meet you, did he come to meet you yesterday. ल हेर्नु, ए यो जुन स्ट्रक्चर छ यो फर्मुला अनुसार बनाएको छ। हेर्नु, पहिला सुरु हेल्पिङ भर्ब छ, त्यसपछि सब्जेक्ट छ, त्यसपछि मेन भर्ब छ, V1 छ होइन, अनि त्यसपछि बाँकी रहेको कुराहरू छ। ल हेर्नु, did helping verb भयो, he subject भयो, कम मेन भर्ब भयो। ल did use गरेपछि हेर्नु, सिम्पल पास्टको मेन भर्ब त V2 हो, तर did use गरेपछि V2 use गर्न मिल्दैन, V1 use गर्नुपर्छ, बेस फर्म। यस्तो चाहिँ रुल हुन्छ क्या, यस्तो रुल सिक्नु पऱ्यो है। के ऊ हिजो तपाईँलाई भेट्न आयो? Did he come to meet you yesterday. अब कतिपय साथीहरूले चाहिँ यो के देखेर what भन्नुहुन्छ कि, अरे यो वाट होइन। जस्तै के ऊ हिजो तपाईँलाई भेट्न आयो भनेर क्वेसन सोध्यो भने त्यसको अर्थ के हो? आयो भने यस भन्ने, आएन भने नो भन्ने, मतलब यो त यस नो क्वेसन हो। अनि यस नो क्वेसनमा कहिले वाट लाग्छ त? वाट भनेर त WH question हो नि। त्यस कारण बुझ्नु पऱ्यो क्या है, सिचुएसनलाई बुझ्नु पऱ्यो। यस नो क्वेसन छ भने त्यो के आए पनि नआए पनि मतलब भएन क्या। तपाईँले एकछिनको लागि यो के बोल्नु भएन भने हिजो ऊ तपाईँलाई भेट्न आयो मात्र भन्नुभयो भने पनि के हुन्छ? त्यही हो एन्सर यस नो। के बोले पनि नबोले पनि केही फरक पर्दैन। त्यही भएर यो यस नो क्वेसनवाला के हो, WH वाला के होइन, यसलाई वाट भन्न पाइँदैन। ओके है त। ल यसरी जस्तै हिजो ऊ तपाईँलाई भेट्न कहाँ आयो भनेर सोधे अब के हुन्थ्यो अहिले? यही सेन्टेन्स कहाँ आयो भने अब WH question हुन्थ्यो, अनि अगाडिपट्टि फेरि एउटा WH word के थप्नु पर्थ्यो? वेयर थप्नु पर्थ्यो। अरू त सब त्यही रुल हो। Where did he come to meet you yesterday, ऊ हिजो तपाईँलाई भेट्न कहाँ आयो भने भए यस नोमा एन्सर दिन मिल्दैन, त्यो वेयर हुन्थ्यो। ओके ल यही तरिकाले अगाडि बढौँ। हो नियम सिक्नुपर्छ भन्ने त थाहा पाउनु भयो नि तपाईँले। V2 हुन्छ अरे कहिले कहिले फेरि V1 हुन्छ अरे, के बनायो के बनायो जस्तो लाग्छ कतिपय साथीहरूलाई। रुल नसिक्या भएर के, रुल सिक्यो भने यो बायाँ हातको खेल हो। अर्को सेन्टेन्स, ऊ तिमीसँग कुरा गर्न चाहँदैन। ए चाहँदैन भनेपछि पहिलो कुरा त यो नेगेटिभ भयो, के भयो? नेगेटिभ मात्र भयो। चाहन्छ भने पोजिटिभ हुन्थ्यो, चाहँदैन भने चाहिँ नेगेटिभ भयो। अब कुन टेन्सको नेगेटिभ हो त भन्दा सिम्पल प्रेजेन्ट। चाहन्छ सिम्पल प्रेजेन्ट, वर्तमानको कुरा गरे हो, चाहँदैन भने सिम्पल प्रेजेन्ट नेगेटिभ भयो। अब सिम्पल प्रेजेन्टको पनि रुल हुन्छ। सिम्पल प्रेजेन्टमा मेन भर्ब के हुन्छ? V1 V5 प्रयोग हुन्छ है। तर यो पोजिटिभमा मात्र हो। नेगेटिभमा हाम्रो के हुन्छ भने डु डजको प्रयोग गर्नुपर्छ हेल्पिङ भर्ब, अनि do डजमा not हाल्नुपर्छ, अनि त्यसपछि पछाडिपट्टि V5 use गर्न मिल्दैन, V1 मात्र युज गर्नुपर्छ सधैँभरि। यो पनि नियम हुन्छ, यो नियम पनि सिक्नु पर्यो है त। ल यही तरिकाले गरौँ। अब नेगेटिभ सेन्टेन्स बनाऊ। सबभन्दा पहिला सुरु सब्जेक्ट चाहँदैन, को चाहँदैन भन्दा ऊ चाहँदैन है। ऊ भनेको he subject भयो। अब हिमा के लाग्छ? Do does मध्ये हेल्पिङ भर्ब डज लाग्छ, He does not, helping भर्बमा not हाल्नुपर्छ नि त नेगेटिभ बनाउँदा, he does not भयो होइन। तर फेरि पोजिटिभ सेन्टेन्स भए यो डज लाउन पाइँदैन थियो यो टेन्समा, यो बुझ्नु पऱ्यो। अब he does not, अनि अब चाहनुलाई वान्ट भन्छ, V1 के भयो वान्ट भयो, he does not want भयो होइन, ऊ चाहँदैन भयो। अब कुरा गर्नु भने नि अर्को भर्ब हो, त्यसलाई टुले जोड्नुपर्छ। He does not want to talk. अब तिमीसँग भन्नलाई विथ you नगर्ने, टकसँग टु नै लाग्छ। Okay, he does not want to talk to you, ऊ तिमीसँग कुरा गर्न चाहँदैन। कतिपय साथीहरूले चाहिँ तिमीसँग भनेर विथ you हुँदैन भन्नु होला। अब बोलचालमा त विथ you बोल्नु भने ठुलो फरक पर्दैन, त्यस्तो सिरियस हुनु परेन। तर जनरली टकमा के लाग्छ अरे, टु नै लाग्छ है। He does not want to talk to you, यो नेगेटिभ सेन्टेन्स भयो, सेल्फ नेगेटिभ। अब यही सेन्टेन्समा अहिले ऊ तिमीसँग किन कुरा गर्न चाहँदैन भने अब यो डजलाई पनि अगाडि ल्याउनु पर्ने हुन्थ्यो हामीले, किनकि क्वेसन सोद्धा हेल्पिङ भर्ब कहाँ आउँछ, अगाडि आउँछ। ल अब यो नियमहरू भयो क्या, म खालि नियम सिक्नु नियम सिक्नु नियम सिक्नु भनेर तपाईँहरूको दिमाग खराब गर्छु नि भिडियोमा होइन। किन मैले खराब गर्छु दिमाग भने जो साथीहरूले चाहिँ सिक्नुहुन्छ नि फेरि यो नियम जिन्दगीमा कहिले पछाडि फर्केर हेर्नु पर्दैन। इङ्ग्लिसको कारणले कहिले दुःख पाइँदैन, रियल्ली हो यो कुरा है। मैले पनि त्यसरी नै सिकाएको क्या, नियमबाटै है त। अब हाम्रो एभ्रिडे बिहान बेलुका दाल भातसँग त हामी इङ्ग्लिस खाँदैनौँ होइन, त्यही भएर सिक्नै पर्छ यो कुराहरू। जब हामी साथमा थियौँ हामी एकअर्काप्रति वफादार थियौँ, या कसैले कुनै काम गर्ने कुरा भएको छैन, नो भर्ब। हेर्नुहोस् त, कुनै काम गर्ने कुरा छ त, सिम्पल सेन्टेन्स हो है, एकदम सिम्पल सेन्टेन्स। जब हामी साथमा थियौँ, यो एउटा सेन्टेन्स भयो। अब जब भनेको वेन, हामी वीमा वेयर लाग्छ, पास्ट हो नि त, त्यही भएर when we were together, यो त बी भर्ब लाग्ने सेन्टेन्स हो। When we were together, जब हामी साथमा थियौँ, हामी एकअर्काप्रति वफादार थियौँ भनेपछि के हुन्छ, फेरि थियौँ, we were. अब वफादारलाई के भन्छ, loyal, loyal to each other, एकअर्काप्रति भन्नलाई टु इच अदर। यसमा चाहिँ हेल्पिङ भर्ब मात्रै युज भएको छ। हेल्पिङ भर्ब के हो, we were. A subject पछि जुन वेयर लाग्छ त्यो त हेल्पिङ भर्ब हो। वी भएर वेयर लाग्यो, आई भए भए वाज लाग्थ्यो, he भए भए वाज लाग्थ्यो, वाज वेयर त पास्टको हो नि त, त्यही भएर वीमा वेयर लाग्छ, प्लुरलमा वेयर लाग्छ है त। ल, when we were together we were loyal to each other, जब हामी साथमा थियौँ हामी एकअर्काप्रति वफादार थियौँ। यसमा कुनै भर्ब नै छैन, मेन भर्बै छैन, त्यही भएर मेन भर्बको कन्सेप्टै भएन, बी भर्ब लाग्छ यसमा, सिम्पल सेन्टेन्स हो कि। अर्को सेन्टेन्स, मानिसहरूले मेरो बारेमा के सोच्छन् भन्ने कुरा मलाई मतलब छैन। अब यो सेन्टेन्स हेर्नुहोस्, मानिसहरूले मेरो बारेमा के सोच्छन् भन्ने कुरा मलाई मतलब छैन। मानिसहरूले मेरो बारेमा के सोच्छन्, यो एउटा सेन्टेन्स भयो। अनि यो कुरा चाहिँ मलाई मतलब छैन क्या, यो कुरा मलाई मतलब छैन, यो मलाई मतलब छैन भनेपछि कुनै पनि कुरा मतलब हुनुलाई इङ्ग्लिसमा के भन्छ, मलाई मतलब छैन, केयर छैन भन्नु खोजेको कि है, भन्नु खोजेको यो। अब मतलब छैन भनेपछि यो त प्रेजेन्टको कुरा गरे हो, सिम्पल प्रेजेन्टबाट बन्छ यो है, सिम्पल प्रेजेन्ट टेन्सबाट बन्छ। अब त्यही अनुसारले बनाऊँ। अनि मतलब छैन भने चाहिँ नेगेटिभ सेन्टेन्स भयो, नेगेटिभ पनि चिन्नु पऱ्यो, सिम्पल प्रेजेन्ट पनि चिन्नु पऱ्यो होइन। सो मलाई मतलब छैन भन्नलाई के भन्ने, I don't care, subject I, helping verb do है त। I don't care, मलाई मतलब छैन। अब के मतलब छैन भन्दा मान्छेहरूले मेरो बारेमा के सोच्छन् भन्ने कुरा मतलब छैन, मतलब I don't care what people think about me. ल हेर्नुहोस्, यो पनि सिम्पल प्रेजेन्ट टेन्स भयो। पिपल सब्जेक्ट भयो, थिङ्क के भयो, V1, subject पछि V1 भनेको सिम्पल प्रेजेन्ट टेन्स हो। यो पनि सिम्पल प्रेजेन्ट टेन्सबाट भन्छ। भनेको मानिसहरूले मेरो बारेमा के सोच्छन् भन्ने कुरा मलाई मतलब छैन। What people, I don't care, मलाई मतलब छैन। के मतलब छैन भन्दा मानिसहरूले मेरो बारेमा के सोच्छन्। यो पुरै अब्जेक्ट हो, हेर्नु त अब्जेक्टिभ पार्टमा आएको छ नि त, त्यही भएर यो चाहिँ अलि एडभान्स खालको छ है। टेन्स त त्यही हो तर अलि एडभान्स खालको छ। सो यसको इङ्ग्लिस हुन्छ I don't care what people think about me. यसरी अर्को सेन्टेन्समा जाऊँ। तिम्रो बिहेभन्दा अगाडि नै मैले गाउँ छोडिसकेको थिएँ। छोडिसकेको थिएँ भने चाहिँ पोजिटिभ सेन्टेन्स भयो। अनि तिम्रो बिहेभन्दा अगाडि, तिम्रो बिहे भनेकै पहिलाको कुरा, पास्टको कुरा गरे, तिम्रो बिहे नै के हो, यो पास्ट हो। अनि तिम्रो बिहेभन्दा पनि अगाडिको, पास्टभन्दा पनि अगाडिको कुरा भएपछि यो हाम्रो पास्ट पर्फेक्ट टेन्स हुन्छ। अनि पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर हुन्छ ह्याड प्लस V3।
ल हेर्नुहोस्, टेन्सलाई चिन्न पऱ्यो, त्यसको स्ट्रक्चरलाई चिन्न पऱ्यो। अब त यो सेन्टेन्स बनिहाल्यो नि, होइन? ल बनाउनुहोस्। मैले गाउँ छोडिसकेको थिएँ, यो मेन सेन्टेन्स हो। I subject had, छोड्नुलाई हुन्छ लिभ, लिभको भित्री left. I have left the village, I had left the village. तिम्रो बिहेभन्दा अगाडि भन्नलाई before your wedding, before your marriage भने पनि हुन्छ। ल, I had left the village before your wedding. Look how beautiful the sentence is. Sentence कति राम्रो बन्छ, कति प्यारो बन्छ जब हामी स्ट्रक्चर चिन्छौँ, ग्रामर पनि मिल्छ, स्ट्रक्चर पनि मिल्छ है त। र यो चाहिँ मजाले सिकेपछि भएको हो। जस्तै मैले मजाले सिकेपछि यो गर्न सकेँ हो नि त, तपाईँहरूले पनि यसै गरी सिकेपछि यो गर्न सक्नुहुन्छ। ओके, सो प्लिज युट्युबमा मैले हाल्ने टपिकहरूको भिडियो चाहिँ एक एक गरी हेरिदिनुहोस् प्लिज। यो मेरो हम्बल रिक्वेस्ट तपाईँहरूलाई, तपाईँहरूकै लागि। धेरै साथीहरूले चाहिँ खालि ट्रान्सलेसनको भिडियो मात्रै हेर्नुहुन्छ क्या, यो मात्रै हेरेर पुग्दैन क्या, यसमा तपाईँले कम्प्लिटली बुझ्न सक्नुहुन्न। यहाँ त मैले यस्तो यस्तो लाग्छ है, यसरी बनाउनुहोस् पो भन्छु त त्यसको बारेमा डिटेलमा त भिडियो हेरेर सिक्नु पऱ्यो नि त, पहिला टपिक सिक्नु पऱ्यो। ओके, ल अर्को छ, के तपाईँले मेरो छोरालाई देख्नुभएको छ? देख्नुभएको छ भनेपछि क्वेसन भयो। अनि के देख्नु भएको छ भनेपछि देखाएको छ भने यस, देखाएको छैन भने नो। मतलब यो कस्तो क्वेसन हो? Yes no question. अनि देख्नु भएको छ भनेपछि के हुन्छ, यो कुन टेन्स भयो? टेन्सलाई चिन्नुहोस्, present perfect tense. Present perfect टेन्समा के लाग्छ हाम्रो? ह्याज have र V3 लाग्छ, has have plus V3। अब क्वेसन भएको कारणले यो ह्याज have के हुन्छ, अब अगाडि आउँछ। सब्जेक्ट हेर्नु पर्यो। के तपाईँले देख्नु भएको छ भने चाहिँ देख्ने काम कसले गरे? तपाईँले, तपाईँ सब्जेक्ट। योमा जहिले पनि ह्याभ लाग्छ, त्यही भएर अगाडि के आउने भयो? अब ह्याभ आउने भयो। Have you, helping verb पहिला है, have you. देख्नुलाई सी भन्छ, सीको V3 हुन्छ seen. Have you seen my son, have you seen my son. हेर्नुहोस्, प्रेजेन्ट पर्फेक्ट टेन्सको yes no question, have you seen my son, यसरी। ओके, नेक्स्ट वान, यो हाम्रो जीवनको हिस्सा हो र हामीले यसलाई स्वीकार्नुपर्छ। अब यो सेन्टेन्स हेर्नु है, यो हाम्रो जीवनको हिस्सा हो, यसमा त कुनै पनि एक्सन छैन, कुनै पनि भर्ब छैन, यो सिम्पल सेन्टेन्सबाट भन्छ बी भर्ब, र हामीले यसलाई स्वीकार्नुपर्छ है। अब हामीले यसलाई स्वीकार्नुपर्छ, यो पर्छ आयो भने, अब यो पर्छ भने सुड नै हो त, अघि गरे जस्तै। यसो लजिक लाउनुहोस् है। यो अब त हामी बोल्छौँ नि, यो त हाम्रो जीवनको हिस्सा हो र यसलाई स्वीकार्नै पर्छ, नस्वीकारी हुँदैन, स्वीकार्न बाध्य हुन्छौँ हामी भने कि बाध्यताको फिलिङ्स आइरहेको छ यो स्वीकार्नुपर्छमा है। पहिला अगाडिको भनौँ, यो हाम्रो जीवनको हिस्सा हो, यसलाई कसरी बनाउने? This is a part, हिस्सा भनेको एउटा हिस्सा भन्नु खोजेको, this is a part of our life. जस्तै बिहे के हो? हाम्रो जीवनको एउटा हिस्सा हो, यसलाई हामीले स्वीकार्नै पर्छ, हामी बाध्य हुन्छ स्वीकार्नु भन्नु खोजेको होइन। This is a part of our life, अनि हामीले यसलाई स्वीकार्नुपर्छ। यसको स्ट्रक्चर के होला त? बाध्यताले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नाले हामी इङ्ग्लिसमा have to has to use गर्छौँ। Have to has टुलाई हेर्नु, यो स्ट्रक्चर थाहा भएपछि अब बनिहाल्यो नि। र भनेको एन्ड, एन्डले जोड्नु पऱ्यो, एन्ड we subject, वीमा लाग्छ have to, we have to. स्वीकार्नुपर्छ भनेपछि स्वीकार्नुलाई भन्छ we have to accept it. It भनेको यसलाई, this is a part of our life and we have to accept it, हामीले यसलाई स्वीकार्नै पर्छ। Have to plus V1। यो have टूको बारेमा पनि मैले डिटेलमा सिकाएको छु। यो एउटा मोडल भर्ब हो, सुड जस्तै मोडल भर्ब हो। यसमा we should accept it भन्यो भने चाहिँ नर्मल एडभाइस, अरूलाई सल्लाह दिँदाखेरि चाहिँ हामीले should use गर्ने हो। तर have to भनेको चाहिँ हामीले स्वीकार्नै पर्छ, नस्वीकारी हुँदैन, स्वीकार्न हामी बाध्य हुन्छौँ, बाध्यताले स्वीकार्नुपर्छ भन्ने सेन्सको लागि हामीले have to has to use गर्छौँ। जस्तै I have to go to the school, म स्कुल जानुपर्छ, के गर्नु, मन नभए पनि जानै पर्यो, बाध्यता छ भने बाध्यताले कुनै पनि काम गर्नुपर्छ। I have to cook food, मैले खाना पकाउनुपर्छ घरमा दिनकै। सबै सेन्टेन्सहरू have टूबाट बन्छ यस्तो। ओके, हो अब तपाईँले ग्रामरमा have to सिक्नु भएको छ भने नै यो have to has टूबाट कस्तो खालको सेन्टेन्सहरू बन्छ भन्ने थाहा हुन्छ, अनि मात्र नेपालीमा हाम्रो दिमागमा आएको सेन्टेन्सलाई इङ्ग्लिसमा बनाउन सकिन्छ है। सो ट्रान्सलेसनको अब हामी ट्रिक भन्छौँ भन्न त, तर यो ट्रिक भनेको छ्वास्स हुने चाहिँ होइन, लोथ मेहनत गरेपछि मात्र सकिन्छ यो ट्रिक पनि है। लोथै मेहनत गर्नुपर्छ, लोथै। नौमा छ, मेरो परिवारलाई मबाट धेरै आशा थिएन।
मेरो परिवारलाई मबाट धेरै आशा थिएन। अब यसमा कुनै पनि एक्सन छैन, कुनै काम गर्ने कुरा गरिरहेको छ त? छैन, न मैले काम गर्ने कुरा गरेको छ न मेरो परिवारले, काम छैन। यो हाम्रो सिम्पल सेन्टेन्स हो, यो बी भर्ब त होइन, have verb हो। के हो यो? Have भर्बवाला। अनि थिएन भनेपछि के हुन्छ? नेगेटिभ, नेगेटिभ हो। अनि नेगेटिभ भएपछि के गर्नुपर्छ हामीले? अब have भर्बमा नेगेटिभ हुने बित्तिकै के हुन्छ? डिडको युज गर्नुपर्छ, सिम्पल पास्टको रुल लाग्छ है, did not गर्नु पर्यो। अनि have verb भन्नको लागि have चाहियो होइन। अब मेरो परिवारलाई मबाट धेरै आशा थिएन भन्नाले के भन्ने? सब्जेक्ट हुन्छ मेरो परिवार, मेरो परिवारको बारेमा कुरा भइरहेछ, सो my family. अब did not have गर्नु पर्यो, my family did not have अथवा डिडन्ट have गरे नि हुन्छ, did not have. अब धेरै आशा भन्नलाई मेनी एक्सपेक्टेसन्स। अब आशा भनेको एउटा मात्र आशाको कुरा गरे होइन, यो धेरै आशाहरू भन्नु खोजे। My family did not have many expectations from me, मबाट भन्नलाई फ्रम मी। अब यो have भर्बको बारेमा अलिक डिटेलमा सिकेपछि मात्र हुन्छ क्या यो कुराहरू। अब यसमा पनि पोजिटिभमा भएको भए ह्याड लाग्थ्यो, मेरो परिवारलाई मबाट धेरै आशा थियो भने भए my friend had मात्र हुन्थ्यो, तर नेगेटिभ बनाउँदा did not have हुन्छ क्या, यो पनि रुल हो, सिक्नुपर्छ है। ल, have verb लाग्छ यसमा। Have भर्बको बारेमा मैले डिटेलमा सिकाएको छु युट्युबमा, युट्युबमा त सबै सिकाएको छु मैले होइन। यिनीहरू म खुसी छु कि उनीहरूले मेरो लागि यति असल केटी खोजिदिए, कहिले हामी बोल्छौँ नि यसरी, अब म खुसी छु कि उनीहरूले चाहिँ मेरो लागि यति असल केटी खोजिदिए। दुईवटा सेन्टेन्स छ क्या, एउटा म खुसी छु, यो सिम्पल सेन्टेन्स, यसमा कुनै काम भएको छैन। अनि कि, यो किले सेन्टेन्सलाई जोड्छ, उनीहरूले मेरो लागि यति असल केटी खोजिदिए, खोजिदिए भने चाहिँ खोज्ने काम भएको छ होइन। खोजिदिए भनेपछि सिम्पल पास्ट टेन्स हो, पोजिटिभ, त्यही भएर भिटु लाग्छ, पोजिटिभ सेन्टेन्स भयो। अब म खुसी छुलाई के हुन्छ? I am happy that उनीहरूले मेरो लागि यति असल केटी खोजिदिए भने के भन्ने? उनीहरूले हो नि त खोजिदिए, दे. खोज्नुलाई इङ्ग्लिसमा के भन्छ? अब यहाँनिर के गर्नु पर्यो? खोज्नुलाई इङ्ग्लिसमा के भन्छ है त? उनीहरूले मेरो लागि यति असल केटी खोजिदिए भने के हुन्छ? They looked for, look for भनेको खोज्नु, लुक्ड फर भनेको के हो? खोजे है त। They looked for. अब यति असल केटीलाई के भन्ने? लुक्ड फर, यति असल केटीलाई such a good girl. अब मेरो लागि भन्नलाई for me. ल I am happy that they looked for such a good girl for me. यसरी यो तरिकाले सेन्टेन्स बनाउनु पऱ्यो है त। ल अर्को सेन्टेन्समा जाऊँ। हर सेन्टेन्सको स्ट्रक्चर चिन्नु पऱ्यो, हेल्पिङ भर्ब चिन्नु पऱ्यो, अनि positive negative yes no question WH question के हो त्यो सबै हेर्नु पऱ्यो है त। कलेजको पैसा तिर्नको लागि मैले कलेज पढ्दा पार्ट टाइम कामहरू गर्नु पर्थ्यो। ल हेर्नु, कलेजको पैसा तिर्नको लागि यो एउटा पार्ट हो, फ्रेज हो है। अब हाम्रो ग्रामरभित्र पर्दैन, यो ग्रामरको स्ट्रक्चरभित्र पर्दैन। अब मैले कलेज पढ्दा पार्ट टाइम कामहरू गर्नु पर्थ्यो भने चाहिँ के हुन्छ? अब मैले कलेज पढ्दा पार्ट टाइम कामहरू गर्नु पर्थ्यो, मतलब म गर्थेँ नि त होइन। किन गर्नु पऱ्यो मैले भन्दा कलेजको पैसा तिर्नलाई क्या, मेरो घरको आर्थिक स्थिति राम्रो थिएन, सो कलेजको फी तिर्नको लागि मैले गर्नु पर्थ्यो। मतलब यो मेरो के थियो? बाध्यता थियो। हो, जब बाध्यताले मैले कुनै पनि काम गर्नु पर्थ्यो भन्छौँ नि हामी, त्यति बेला कुन स्ट्रक्चर युज हुन्छ? त्यतिखेर युज हुने स्ट्रक्चर हो had to plus V1। यसबारेमा पनि मैले डिटेलमा सिकाएको छु है त। ल अब के गर्नु पऱ्यो भन्दा कलेजको पैसा तिर्नको लागि यसलाई पहिल्यै बनाए पनि हुन्छ है, ल पहिले बनाए पनि हुन्छ, लास्टमा जोडे पनि हुन्छ। ओके, ल पहिले बनाइदिएँ मैले, ल टु पे। यहाँ पनि मैले पार्ट टाइम काम गर्नुको उद्देश्य के थियो भन्दा कलेजको पैसा तिर्ने उद्देश्यको कुरा आएपछि टुले जोड्नुपर्छ भाउलाई है त। To pay my college fee, to pay my college fee comma मैले कलेज पढ्दा पार्ट टाइम कामहरू गर्नु पर्थ्यो भने चाहिँ मैले गर्नु पर्थ्यो आई, अब had to, I had to, अब कामहरू गर्नु पर्थ्यो भने चाहिँ के हुन्छ? गर्नु पर्थ्यो भने चाहिँ गर्नु, I had to do. अब पार्ट टाइम कामहरू के भन्दा पार्ट टाइम कामहरू, सो कसरी भने I had to do part time jobs, part time jobs. अब कलेज पढ्दा भन्नलाई कलेजका दिनहरूमा भन्न खोजेको in my college days, in my college days.
So to pay my college fee I had to do part time jobs in my college days. Okay, to pay my college फीलाई लास्टमा राखे पनि मिल्छ, अलि लामो सेन्टेन्सहरू भयो भने यस्तो अगाडिको फ्रेजलाई चाहिँ अगाडि नै राख्दा राम्रो सुनिन्छ। Okay, so had to plus V1 लाग्छ यसमा भन्ने कुरा चाहिँ सेन्टेन्स देख्ने बित्तिकै अन the spot आउनु पऱ्यो क्या माइन्डमा, अनि भन्छ सेन्टेन्स है। मैले सधैँ आवश्यकतामा परेका मानिसहरूलाई सहयोग गरेको छु, सहयोग गरेको छु, यो के हो? मेरो एक्सपेरियन्स हो भनौँ, मेरो अनुभव चाहिँ मैले चाहिँ आवश्यकतामा परेर जो मान्छेहरू आउँछन् मैले उनीहरूलाई सहयोग गरेको छु, पहिलेदेखि नै गरेको छु, त्यो मेरो अनुभव हो। एक्सपिरियन्सहरू जहिले पनि प्रेजेन्ट पर्फेक्टमा हुन्छ र यसमा के लाग्छ? ह्याज have plus V3 लाग्छ। अनि यो पोजिटिभ सेन्टेन्स हो, के हो? पोजिटिभ है त। ल, सब्जेक्ट I, आईमा लाग्छ ह्याभ, सधैँ भनेपछि ह्याभभन्दा पछाडि राखिदिनुहोस्। I have always helped, सहयोग गर्नुलाई हेल्प भन्छ, हेल्प भयो V3। मैले सधैँ सहयोग गरेको छु भयो। अब कसलाई भन्दा आवश्यकतामा परेका मानिसहरूलाई भन्दा के भन्ने? I have always helped people in need. यति गर्ने। पिपल इन निड भनेको आवश्यकतामा परेका मानिसहरू, खाँचो अप्ठ्यारोमा परेका मानिसहरू, खाँचोमा परेका मानिसहरूलाई। अब यसलाई अलि हामीले विभिन्न रिलेटिभ क्लजहरू लगाएर हु are in need यसरी पनि बनाउन सकिन्छ। I have always help people in अनि हु are in need, यसरी जो चाहिँ आवश्यकतामा छन् उनीहरूलाई मैले सहयोग गरेको छु भनेर यसरी पनि बोल्न सकिन्छ। तर त्योभन्दा यो छोटो हुन्छ। I have always help people in need, present perfect टेन्सको positive sentence है। अर्को हेर्नुहोस्, तपाईँ कहिलेदेखि अङ्ग्रेजी सिकाउँदै हुनुहुन्छ? कहिलेदेखि सिकाउँदै हुनुहुन्छ भनेपछि यो के भयो? यो डब्लुएच क्वेसन भयो। पहिलो कुरा डब्लुएच क्वेसन कुन हो? कहिलेदेखि। डब्लुएच वर्ड चाहिँ कहिलेदेखि हो है। डब्लुएच क्वेसन भएपछि त हामीले डब्लुएच वर्डबाट सुरु गर्नुपर्छ। अनि कहिलेदेखि सिकाउँदै हुनुहुन्छ भनेपछि सिकाउँदै हुनुहुन्छ भनेपछि त सिकाउँदै हुनुहुन्छ, अहिले पनि सिकाइरहनु भएको छ, प्रेजेन्ट कन्टिन्युस। तर कहिलेदेखि भने भएर यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ। अनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा के लाग्छ? ह्याज हेभसँग बिन लाग्छ अनि B4 लाग्छ है त। हेल्पिङ भर्ब चाहिँ has have been, has been have been. Okay, अब यो सिक्नु पऱ्यो नि त, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस कसरी चिन्ने सिक्नु पऱ्यो, अनि हेल्पिङ भर्ब मेन भर्ब थाहा हुन्छ, अनि सेन्टेन्स बन्छ। अब यसको इङ्ग्लिस के हुन्छ? सुरुमा डब्लुएच वर्ड के हुन्छ? कहिलेदेखि भन्नलाई how long, अथवा तपाईँले सिन्स when पनि भन्न सक्नुहुन्छ। सिन्स when र how लङमा पनि केही फरक छ, त्यसको बारेमा अहिले यहाँ सम्भव छैन भन्दा है। मैले सिकाइसकेको छु डिटेलमा यो बारेमा। सिन्स when भनेको कहिलेदेखि, how long पनि कहिलेदेखि, दुइटै मिल्छ। ल, डब्लुएच वर्ड भयो। अब हेल्पिङ भर्ब त अगाडि आउँछ यो have has त, सो यसमा तपाईँ भने अब यसमा ह्याभ लाग्छ, हेल्पिङ भर्ब अगाडि आयो ह्याभ, अनि यो अब बिन पछाडि जस्ताको जस्तै बन्छ। How long have you been, सिकाउनुलाई teach भन्छ, टिचको V4 हुन्छ टिचिङ, सिकाउँदै भयो। How long have you been teaching के भन्दा English. How long have you been teaching English, तपाईँ कहिलेदेखि इङ्ग्लिस सिकाउँदै हुनुहुन्छ? यो क्वेसन डब्लुएच क्वेसन। अब यस्तो सेन्टेन्स बनाउनको लागि तपाईँले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स चिन्नु पऱ्यो, त्यसको हेल्पिङ भर्ब र मेन भर्ब के हो भन्ने कुरा थाहा हुनु पऱ्यो। अनि त्यसपछि हेल्पिङ भर्ब र मेन भर्बको बारेमा थाहा पाइसकेपछि तपाईँले त्यो positive, negative, yes no question, WH question के हो त्यो पनि थाहा पाउनु पऱ्यो, अनि मात्र पो यो सेन्टेन्स बन्छ त होइन। सो सेन्टेन्स बनाउनु त इजी छैन नि त, यदि हामीले प्रोपर कुराहरू सिकेनौँ भने त, सिक्यौँ भने इजी छ। अब अर्कोमा जाउँ। आफै बनाउनु चाहिँ पहिला कोसिस गर्नु, जो साथीहरूले सिक्नु भएको छ उहाँहरूले। पहिला मलाई उनीहरूको कुरा नराम्रो लाग्थ्यो भनेको अब अलि उल्थानी गरेर मिल्दैन क्या, कहिले लजिक लाउनुपर्छ। नराम्रो लाग्थ्यो भनेको नराम्रो लाग्नुलाई हामी इङ्ग्लिसमा फिल ब्याड भन्छौँ। नराम्रो लाग्नुलाई इङ्ग्लिसमा के भन्छ? फिल ब्याड भनेको मलाई नराम्रो महसुस हुन्थ्यो भन्नु खोजेँ, मिनिङ बुझ्नु पऱ्यो है। अनि पहिला पहिला हुन्थ्यो, अहिले हुँदैन। पहिला हुन्थ्यो भनेपछि यो कुन स्ट्रक्चर छ? पहिला म यसो गर्थेँ, उसो गर्थेँ, पहिला पहिला म यसो गर्थेँ, रामले यसो गर्थ्यो, उसले यसो भन्थ्यो भन्नु पऱ्यो भने त्यहाँ use to plus V1 भन्ने स्ट्रक्चर लाग्छ, यो थाहा हुनु पऱ्यो। अनि यो पोजिटिभ सेन्टेन्स हो है त, सिद्धियो कुरा। अब युज टु लाग्छ भन्ने पनि थाहा हुनु पऱ्यो, अनि नराम्रो लाग्नुलाई फिल ब्याड भन्ने पनि थाहा हुनु पऱ्यो है त। अब के हुने भयो त? यो पहिला भन्नलाई अर्लियर भन्ने, यहाँ सुरुमा राखे नि हुन्छ, लास्टमा राखे नि हुन्छ है। अब सब्जेक्ट I, मलाई हो नि त नराम्रो लाग्ने, आई। अब युज टु, अब भवन के हुन्छ? Feel bad. I used to feel bad, मलाई नराम्रो लाग्थ्यो है। अब के नराम्रो लाग्थ्यो भन्दा उनीहरूको कुरा भनेपछि के हुन्छ, मतलब उनीहरूले जे भन्छन् त्यो कुराको बारेमा मलाई नराम्रो लाग्थ्यो। I used to feel bad, यसलाई अबाउट their talk. ल, their talk भनेको उनीहरूले जस्तै मेरो बारेमा कुरा गर्थे होला, उनीहरूले जे कुरा गर्थे त्यो कुरा चाहिँ मलाई मन पर्थेन क्या, मलाई नराम्रो लाग्थ्यो। I used to feel bad about their talk. अब पहिला भन्नलाई earlier, I used to feel bad about their talk earlier, यसरी बनाउनु पऱ्यो है त। ल, युज टु भन्ने स्ट्रक्चर पनि यो थाहा हुनु पऱ्यो पास्टको बारेमा। पास्टमा यसो हुन्थ्यो, उसो हुन्थ्यो, यसो गर्थ्यो, उसो गर्थ्यो भन्नको लागि यो लाग्छ। नराम्रो लाग्थ्यो भनेपछि पहिलाको कुरा गरेँ, अहिले लाग्दैन, पहिला लाग्थ्यो। अर्को हेर्नु, तिमीले यी सबै कुराहरूलाई व्यवस्था गर्न सिक्नु आवश्यक छ। तिमीले यी सबै कुराहरूलाई व्यवस्था गर्न सिक्नु आवश्यक छ। कुनै पनि काम गर्न आवश्यक छ, कुनै पनि काम गर्नु आवश्यक छ। यस्तोलाई हामीले के सिकाएका छौँ? Need to plus V1 है त। सिम्पल प्रेजेन्ट टेन्स हो यो, आवश्यक छ, प्रेजेन्टको कुरा गरेको हो नि त, त्यही भएर। अब यहाँ के हुन्छ? सब्जेक्ट you, Yuma ए सिधै निड टु लाग्छ। निड टु सिक्न आवश्यक भनेपछि V1 learn हुन्छ। You need to learn, तिमीले सिक्नु आवश्यक छ। अब के गर्न सिक्ने भन्दा व्यवस्था गर्नलाई, फेरि टुले जोड्नु पऱ्यो, व्यवस्था गर्नुलाई इग्नोर भन्छ, टु इग्नोर। अब यी सबै कुराहरूलाई भन्नलाई के भन्ने? अल these things. के भन्ने? All these things. I need to learn to ignore all these things. Sorry, you need to. अब यो सेन्टेन्सलाई नेगेटिभ बनाए अब यहाँ डोन्ट चाहिन्थ्यो, डु निकाल्नु पर्थ्यो, you don't need to हुन्थ्यो, you don't need to learn to ignore all these things हुन्थ्यो। क्वेसन भए भए डु अगाडि आउँथ्यो होइन, do you need to हुन्थ्यो। सो यस्तो तरिकाहरू जान्नु पऱ्यो है, यो तरिकाहरू जान्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। ल, अब अर्को सेन्टेन्समा जाउँ। 16 नम्बरमा के सेन्टेन्स छ? उनीहरू कहिले काममा जान सुरु गर्छन् त? उनीहरू कहिले काममा जान सुरु गर्छन्, मतलब उनीहरू अहिले त काममा गएको छैनन्, अब कहिले जान्छन् त, कहिले जान सुरु गर्छन् भन्दा कहिले जान सुरु गर्छन्। कुनै पनि काम गर्न सुरु गर्ने भन्ने बित्तिकै त्यसमा हाम्रो स्टार्ट प्लस B4 भन्ने स्ट्रक्चर लाग्छ। अनि कहिले जान सुरु गर्छन् भन्दा यो हाम्रो के हो? सिम्पल फ्युचर टेन्स हो। यो के हो? यो हाम्रो सिम्पल फ्युचर टेन्स हो, जसमा हाम्रो लाग्छ will plus V1। यति थाहा हुनु पऱ्यो कि, अनि यो सेन्टेन्स भन्छ है त। अनि फेरि यो क्वेसन पनि छ, बाफ्रे क्वेसन पनि छ। कहिले भनेपछि WH question भयो, सुरुमा के आउँछ? वेन आउँछ। वेन पछि अब हेल्पिङ भर्ब will आउँछ है। When will, उनीहरू सब्जेक्ट, when will they, अनि उनीहरू कहिले जान सुरु गर्छन् भन्दा भर्ब वान के हुन्छ? स्टार्ट हुन्छ। स्टार्ट पछि फेरि अर्को भर्ब छ जानु भन्ने, going. When will they start going to work. ल हेर्नु, अब मैले गरेर देख्दा तपाईँहरूलाई कति आनन्दले गरेको जस्तो लाग्ला होइन, तर यति गर्नको लागि, सिक्नको लागि भयङ्कर मेहनत गरेको छु नि मैले, हो। सो यसरी मेहनत गर्नुपर्छ तपाईँहरूले पनि, नगरी त चान्सै छैन। When will they start going to work, यसरी है त। सिम्पल फ्युचर टेन्सको WH word पहिला छ, अनि हेल्पिङ भर्ब छ, सब्जेक्ट छ, मेन भर्ब छ। ल हेर्नु, when will they start भनेको उनीहरूले कहिले सुरु गर्छन् त भन्दा अनि काममा जान भने चाहिँ गोइङ टु वर्क। स्टार्टभन्दा पछाडि कुनै भर्ब आयो भने त्यो बिफोर हुन्छ आइएनजीमा। यस बारेमा पनि मैले डिटेलमा सिकाएको छु, भिडियोहरू हेर्नुहोस् ल, ओके, च्यानलमा गएर भिडियोहरू हेर्नुहोस्। अब अर्को सेन्टेन्स हेरौँ। अब 17मा छ, मसँग आफूलाई व्यस्त राख्न धेरै काम छ। अब जब हामी मसँग यसो छ, मसँग छ, उसँग छ, कसैसँग केही हुने कुरा गर्दा हामी जहिले पनि ह्याभ भर्बको प्रयोग गर्छौँ, अनि यो पोजिटिभ सेन्टेन्स हो है त। ल, अब मसँग छ भन्नलाई के भन्नु पऱ्यो? आईमा ह्याभ लाग्ने भयो, I have भयो। He C भएको भए ह्याज लाग्थ्यो फेरि सिङ्गुलरमा होइन, I have. अब धेरै काम भन्नलाई a lot of work, I have a lot of work, a lot of works भने पनि हुन्छ, धेरै कामहरू भन्ने हिसाबले। Okay, I have a lot of works, मसँग धेरै काम छ। अब राख्न भनेपछि अर्को भर्बलाई जोड्नु पऱ्यो, टु किप। अनि आफूलाई व्यस्त राख्न भनेको टु किप, आफूलाई भनेको मलाई नै, me, to keep me busy हो। अझ यसमा त तपाईँले म आफैलाई यस्तो टाइपले बोल्दा त अझ टु किप माइसेल्फ बिजी, माइसेल्फको बारेमा कतिको सिक्नु भएको छ? यो पनि मैले सिकाएको छु च्यानलमा। I have a lot of works to keep myself busy. यसरी अब म आफूले आफैलाई भन्ने, आफैलाई आफैलाई भन्ने, आफैले भन्ने सेन्स आउँछ नि जब, त्यति बेला माइसेल्फ युज हुन्छ। ओके, 17 भयो। 18मा हेरौँ। अब यस्ता सेन्टेन्स अहिले मैले यहाँ जति सिकाएँ कति जति पनि बनाउन सक्नुहुन्छ, हजारौँ लाखौँ सेन्टेन्सेस। ओके, म तिमीलाई एक्लै यहाँ बस्न दिन्न, म तिमीलाई एक्लै यहाँ बस्न दिन्न, दिन्न यानि सुन्दा प्रेजेन्ट सुनिन्छ तर यो अब फ्युचरको कुरा गरेँ, म तिमीलाई यहाँ एक्लै बस्न दिने छैन भन्न खोजेँ है। सो यो के हो? Simple future. Simple future भनेपछि के हुन्छ? Will plus V1 हुन्छ। अनि यो नेगेटिभ सेन्टेन्स हो। नेगेटिभ बनाउँदा विललाई के गर्नुपर्छ? वन्ट गर्नुपर्छ। सो वन्ट प्लस V1 हुन्छ। अनि कसैलाई कुनै काम गर्न दिने नदिने, दिन्छु दिन्न भन्दा त यो त लेटवाला सेन्टेन्स हो। यो त के हो? यो त लेटवाला सेन्टेन्स हो। अब लेट एउटा पोजिटिभ भर्ब हो। अब हेर्दा यो सेन्टेन्स कति सिम्पल लाग्छ नि, तिमीलाई यहाँ म एक्लै बस्न दिन्न, जाउँ हिँड भने। अब लेटको सेन्टेन्स हो, यसमा कति कुरा बुझ्नुपर्छ हेर्नु त। मैले सबै कुरा लेटको बारेमा त डिटेलमा सिकाएको छु, तपाईँले बस भिडियो हेरेर सिक्नु पऱ्यो। ओके, अब बस्न दिन्न सिम्पल फ्युचर, will पछि V1 लाग्छ र यो V1 भनेकै के हो? लेट हो क्या है। ल, अब यसको इङ्ग्लिस के हुन्छ? I subject negative भएको कारणले I won't let. Let पछि जहिले पनि पर्सन आउँछ यु, किनकि यो लेटको स्ट्रक्चरलाई तपाईँले let someone V1 भनेर सम्झिनुपर्छ है। I won't let you भनेको म तिमीलाई दिन्न, के गर्न दिन्न भन्दा बस्न, V1 लाग्छ, stay. I won't let you stay here alone, I won't let you stay here alone, I won't let you stay here alone, यसरी बोल्नु पर्यो। अब लेटको पनि युज भइरहेछ, सिम्पल फ्युचर टेन्सको पनि युज भइरहेछ, दुईवटा स्ट्रक्चर मिसिया छ नि त, त्यही भएर यस्तो सेन्टेन्सहरू त अलि बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ओके, अब 19, स्कुले जीवनमा तिमी के बन्न चाहन्थ्यौ? पास्टको कुरा गर्दैछ, के बन्न चाहन्थ्यौ त? के बन्न चाहन्थ्यौ भनेपछि यो डब्लुएच क्वेसन भयो, डब्लुएच वर्ड के हुने भयो? वाट. अनि यो सिम्पल पास्टको सेन्टेन्स हो क्या। अब डिड ल्याउनुपर्छ हेल्पिङ भर्बमा, what did you, अनि मेन भर्ब के हो? V1, want हो नि त। What did you want, तिमी के चाहन्थ्यौ भयो त्यसले त। What did you want भनेको तिमी के चाहन्थ्यौ। अब बन्न भन्नलाई टुले जोड्नु पऱ्यो, to become. What did you want to become, school लाइफमा भन्नलाई इन स्कुल लाइफ अथवा इन your school life भने पनि हुन्छ। What did you want to become in your school life, के बन्न चाहन्छौ अहिले प्रेजेन्टमा भने भए यो डुको डिडको ठाउँमा के हुन्थ्यो? डु हुन्थ्यो। What do you want to become मात्र हुन्थ्यो। सो लजिक बुझ्यो भने धेरै इजी छ। ओके, सरी अहिले त चिसो महिना छ, खोकी लाग्छ, सो प्लिज don't mind है। अब लास्ट सेन्टेन्स, मलाई थाहा छैन, मलाई कहिलेकाहीँ म यसो सोध्छु होइन, म यत्रो भट्टाउँछु, यत्रो कुरा एक्सप्लेन गर्दै गर्दै जान्छु होइन, अनि जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ के उहाँहरूले साँच्चै सिक्नुभयो होला भनेर म एकदम क्युरियस हुन्छु कि बुझ्नको लागि। र फेरि मलाई हार्स रियालिटी थाहा छ, जो साथीहरूले मेरो भिडियोहरू टपिकहरू सिक्नु भएको छ उहाँहरूले मात्रै राम्रोसँग बुझ्नुहुन्छ यो कुराहरू। अनि मैले भट्ट्याएको कुरा कतिपय साथीहरूले यो के भट्ट्या होला, के भन्या होला, यसमा के गर्ने हो, देउसिरे भन्ने हो कि के हो थाहा हुँदैन है। त्यस कारणले यो कुराहरू चाहिँ सिक्नु पऱ्यो है। मैले भनेको छु तपाईँहरू सिक्नुहोस्, I want you to learn है। सिकेपछि मात्र बुझिन्छ यो कुराहरू। सो टपिकहरू सिक्ने गर्नुहोस् प्लिज, समय छुट्याउनुहोस् दिनमा 1-2 घन्टा इङ्ग्लिस सिक्नुको लागि आजैबाट है। ढिलो भन्ने कुरा कहिले हुँदैन, आजैबाट सुरु गर्नुहोस्। 20मा छ, मेरी बहिनीले यी सबै कुराहरूको बारेमा सोच्न छोडिसकेकी छि। कुनै पनि काम गर्न छोड्ने कुरा गर्ने बित्तिकै के हुन्छ? स्टप प्लस बिफोर हुन्छ। कुनै पनि काम गर्न सुरु गर्ने कुरा गऱ्यो भने स्टार्ट प्लस बिफोर, छोड्ने कुरा गऱ्यो भने स्टप प्लस बिफोर। अनि सोच्न छोडिसकेकी छ, छोडिसक्यो नि त, छोडिसकेपछि के हुन्छ? यो प्रेजेन्ट पर्फेक्ट हुन्छ। ह्याज have र V3 छोडिसक्यो उसले, प्रेजेन्ट पर्फेक्ट टेन्स। ल हेर्नुहोस्, प्रेजेन्ट पर्फेक्ट टेन्स लाउनु पऱ्यो। अनि यो V3 भनेको यही स्टपको V3 हो है। अनि यो पोजिटिभ सेन्टेन्स हो, सब्जेक्ट my sister, अब यसमा ह्याज लाग्छ माई सिस्टरमा, हेल्पिङ भर्ब ह्याज। अब मेन भर्ब के हुन्छ? V3 stopped गर्नु पऱ्यो, छोडिसकेकी छ, my sister has stopped.
अब स्टप पछि फेरि अर्को भर्ब आयो भने V4 लाग्छ। सोच्न छोडिसकेकी छ भने चाहिँ सोच्नुलाई थिङ्क भन्छ, thinking. Okay, my sister has stopped thinking भनेको मेरो बहिनीले सोच्न छोडिसकेकी छ। अब यी सबै कुराहरूको बारेमा भन्नलाई के भन्नु पर्यो? About all these things, about all these things. ल हेर्नुहोस्, सो मैले आजको भिडियोमा यही 20वटा सेन्टेन्स लिएर आएको थिएँ र प्रत्येक सेन्टेन्सहरू तपाईँले याद गर्नुभएको छ कि छैन? मैले प्रत्येक सेन्टेन्सहरू कुनै पोजिटिभ आए, कुनै नेगेटिभ आए, कुनै यस नो क्वेसन आए, कुनै डब्लुएच आए होइन, जुन सेन्टेन्स आए पनि मैले यही फर्मुला लाएर बनाएको नि, subject, helping verb, main verb र अब्जेक्टबाट। अनि मैले पोजिटिभ हुँदा यो फर्मुला लाएँ, नेगेटिभ हुँदा के गरेँ, हेल्पिङ भर्बमा मैले नट थपिदिएँ, क्वेसन सोद्धा मैले के गरेँ, यो हेल्पिङ भर्बलाई सब्जेक्टको अगाडिपट्टि ल्याइदिएँ। हरेक सेन्टेन्समा मैले यही गरेको छु, रुलभन्दा बाहिर कहीँ गएको छैन। तर हेल्पिङ भर्ब do does आइरहेछ, कहिले कहिले did आइरहेछ, कहिले सुड आइरहेछ, कहिले क्यान आइरहेछ, कहिले विल आइरहेछ। यो त सिक्नु पऱ्यो नि त होइन, नसिकी हुन्छ त हुँदैन नि होइन। ल यस बारेमा राम्रोसँग गहन अध्ययन गर्नुहोस्। यो आज मैले जुन ट्रिकहरू तपाईँलाई सिकाएको छु यो लास्टै इम्पोर्टेन्ट ट्रिक हो इङ्ग्लिस सिक्ने हो भने, इङ्ग्लिसमा सेन्टेन्स बनाउन जान्ने हुन मन छ भने लास्ट इम्पोर्टेन्ट ट्रिक हो। ओके, सो यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्, तेह्राएर हेर्नुहोस्, अझै अझै राम्रोसँग सिक्नुहोस्। त मैले जुन जुन भिडियोहरू यो मैले भिडियोमा सिकाउँदै जाँदा यो भिडियो हेर्नुहोस् है, तपाईँले भनेको छु नि त्यो भिडियो हेर्नुहोस् है, अनि मात्र सिकिन्छ। ओके गाइज, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।